हजुर, म सुरवीर पण्डित, मेरी बासैको दारीबास। हाम्रो सुनिल घिमिरे बाबुको ढाका टोपी 33, ढाका टोपी 33 च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। जय।
हेलो, कता हो केटा हो? के छ, कता छौ? ए, म गाउँतिर आएको थिएँ। हेलो दाइ, कता?
ओहो भाइ, तिमी त विदेश छौ भनेको सुनेको थिएँ, कहिले आयौ तिमी?
भयो दाइ, 2-4 दिन जति भयो।
अनि चट्ट परेर हिँडेछौ त कहाँसम्म हो?
गाउँतिर नडुलेको 2-4 वर्ष भयो, यसो गाउँतिर डुल्दिउँ भनेर हिँडेको नि दाइ।
ओहो भाइ, तिमी त पहिले नै विदेश छिर्यौ, अलिकति धन पैसा कमाएर आएछौ, राम्रो भयो। आफू त गाउँको गाउँमै जिन्दगी जाने भयो।
गाह्रो हुन्छ नि दाइ, किन हतार गर्नुहुन्छ, सबै चिजको पालो आइहाल्छ नि।
खै भाइ, म जस्तो गरिबको कहिले पालो आउला र? मलाई मेरो जिन्दगी चलाउन धौ धौ भएको छ, मसँग त पैसा पनि छैन, जमानामा विदेश हिँड्न सकिएन, गाह्रो भएको छ भाइ मलाई त।
दाइ, आफ्नो देशमा केही रोजगार छैन, त्यही भएर पनि हामी जस्तो युवाहरू बाध्य भएर विदेश जानु परेको छ।
हो रहेछ भाइ, देशमा साह्रै गाह्रो रहेछ, मैले भोगेरै थाहा पाइसकेँ भाइ। भाइ मलाई हतार हतार छ, म जान्छु ल।
ल एकछिन दाइ, एकछिन, तपाईँलाई घर खर्च चलाउनु साह्रो गाह्रो पनि होला, 2-4 हजार खर्च छ, लिएर जानुहोस् न।
पर्दैन भाइ, पर्दैन।
होइन, लिएर जानुहोस् न, हजुरलाई गाह्रो होला।
ल ल भाइ, तिमीलाई धेरै धेरै धन्यवाद भाइ, म जस्तो गरिबलाई तिमीले केही पैसा दिएर चाहिँ ठुलो सहयोग गर्यो भाइ।
ओहो दाइ नमस्कार।
नमस्ते भाइ।
कता टाढोतिर आउनुभयो दाइ?
भाइ भाउजू घाँस काट्न गएको 2-3 दिन भइसक्यो, अहिलेसम्म आएको छैन। म त भाउजूको खोजीमा हिँडेको। बरु भाइ, तिमीले काहीँ देखेको छैनौ?
देख्न चाहिँ देखेको छुइनँ दाइ, तर मैले सुन्न चाहिँ सुनेको छु दाइ।
के सुनेको छ भाइ? म त पीडाले मर्न लागिसकेँ, सुनाउ न।
दाइ अनि भाउजू त रुँदै रुँदै माइत पो जानुभएको छ अरे त।
के रे भाइ, माइत गइ रे? किन रुँदा रुँदै माइत गएको? के भएर उसलाई?
खोइ दाइ, कता कता मैले सुने अनुसार त भाउजूको त गरगहना लुटपाट भयो रे, त्यही भएर भाउजू त रुँदै रुँदै माइत पो जानुभएको छ अरे त।
कसले भन्नु भाइ, भन न।
दाइ मैले पनि अहिले यता आउँदा आउँदै त्यहाँ तल गइरा घरे आन्टीहरूले कुरा गरेको पो सुनेको।
ए भाइ, म त बर्बाद भएँ, अब कहिले आउँछिन् होला उनी?
खोइ दाइ, मैले त्यहाँ अघि कुरा सुने अनुसार त भाउजू त खोइ फर्केरै आउनुहुन्न रे भन्ने जस्तो कुरा पो गर्दै थियो त त्यहाँ।
ल भाइ, म त बर्बाद भएँ। झन् खसी कि बेची बेची मैले उसलाई गरगहना किनिदिएँ, साडी किनिदिएँ, उसको लुटपाट भए पनि म थिएँ नि। मलाई सल्लाह सुझाव नदिकन ऊ माइत गइन्, त्यो पनि आउँदिन अरे। अब के गर्ने भाइ?
दाइ हुने हार दैव टार भन्छन्, अब जे हुनु भइगयो दाइ, टेन्सन नगर्नु, चिन्ता लिएर केही फाइदा छैन दाइ, मन सम्हाल्नु छ अब आफूले आफूलाई।
के गर्ने र भाइ? मेरो श्री सम्पत्ति भनेको उही, मेरो आफन्त भनेको उही, कसरी मन सम्हालिन्छ र भाइ मेरो?
कसरी भन्नु दाइ, आफूले आफूलाई सम्हाल्नुहोस्, अब पी नलिनुहोस्। ल त दाइ, मलाई पनि अलि हतार हतारै छ दाइ, अहिले निस्किन्छु म दाइ।
हुन्छ भाइ, हस्। किन हो उसले छोडेर गएको? अब उसलाई त म चाहिएन भने मलाई पनि ऊ चाहिएन। अब दुःखले भए पनि मेरो मनलाई सम्हाल्ने कोसिस गर्दैछु, भएन भने केही विकल्प खोज्छु।
औ दाइ, आजभोलि हालखबर
हल्का त ठिकै छ होइन, के गर्ने, एउटै केटी पाउँदैन यो गाउँमा।
ठिकै छ? केटी पाउँदैन, खोज्नु पऱ्यो नि त अनि,
हजुर, घुम्न त घुमिहाल्यो नि त, के गर्ने, एउटै केटी देखाएको छैन अनि।
कसैले पत्याएन?
अह,
के गर्ने त अनि, गाउँमा केटी नै छैन।
खै त यो धारातिर अनि एउटै केटी देख्यो भने त अनि आयो भने मजाले जिस्काउनु पर्छ भाइ।
दाइ केटी मात्रै आओस् न, मजाले जिस्काउने हो नि त, केटी मात्रै आओस् न पहिला। माथि हेर्नु त दाइ, केटी आइछु, कति राम्री केटी आइछ हेर्नु त।
ओहो कति राम्रो केटी आयो। केटी त देखाएको थियो, तिमी जस्तो राम्रो त कोही देखाएको छैन।
त्यही भने दाइ हो नि, यति राम्री केटी आछ अब होइन।
तपाईँहरूलाई लाज लाग्दैन कसलाई जिस्काउनु भएको दाइ?
अरे हुँदा हुँदै दाइ भइसक्यो म।
भने दाइ यति राम्री मैयाले हामीलाई दाइ भनिदिएको, दाइ नभन न हो, तिमीले दाइ भन्दा त हाम्रो कचक्कै मन दुख्छ नि होइन, दाइ नभन न यति राम्रो केटी।
भाइ हाम्रो माया स्वीकार गरिदिनु कान्छी।
ए मैले तेरो माया स्वीकार गर्नु पर्यो ल।
कति बेसरी हाने भने अलि मायाले हाने भए त म जति पनि थाप्थेँ नि।
भन्न भन् कस्तो कुरा के कुरा।
बेरोजगारी भयो यार, काम गरौँ भने पनि कसैले कामै दिन्न, विदेश जाउँ भने नि उमेर पुगेको छैन यार।
त्यो नि हो, त्यही पनि हामी जस्तोले कसले काम दिलाएर यस्तो हालतमा बरु योभन्दा राम्रो केही पैसा कमाउने टिरिक लाउनु पर्यो क्या। बरु योभन्दा राम्रो यहाँ माथि मन्दिर छ, त्यो पण्डित सुतिरा होला, गाउँतिर जाने, मन्दिरमा जाने, ढोका फोड्ने, पैसा चोर्ने, त्योभन्दा विकल्प केही छैन।
त्यो ट्रिक चाहिँ मलाई राम्रो लाग्यो क्या, राम्रो।
बरु त्यही गर्दा ठिक हुन्छ, गाउँतिर जाने, पैसा चोर्ने, मन्दिरमा।
जय माताजी। आज चाहिँ चढाएछन्, भरे बेलुका लानु पर्ला एकचोटि। रक्षा गरिदिनु भगवान्, पैसा चाहिँ चढाएछ।
हेर लकुले सुटो गयो, मजाले गयो, जाने हो, चर्लप पार्ने हो, गाउँमा रमाइलो गर्ने हो, त्यो भन्दा के छ र? गयो गयो सुड्डो गयो गयो। कुले आइज ल, कुले आइज आइज। आपा यति भयो त कायदा भयो, गजब भयो। के अरेको टिप। जय माताजी जय माताजी। हेर लकुले, यति भयो त कायदा भयो, गजबै भयो लकुले। पैसा यहाँले सक्यो, अब यति भयो त गाउँमा जाने हो, रमाइलो गर्ने हो होइन?
फटाहरू तिमीहरू आज मन्दिरको पैसा चोर्ने, तिमीहरूलाई नमारी छोड। फटाहरू तिमीहरूलाई पुग्नै पर्छ आज म।
अब के गर्ने भने भाग्ने, त्योभन्दा टिरिक के छ र? ओहो हेर्नु हेर्नु, भोलि पनि अम्बक चोर्नु पर्छ है।
तेरीमा फटाहरू फेर फेर आयो भने खुट्टा भाँतिन्छु। के भयो के भयो दाइ?
हजुर मन्दिरको पैसा चोरेर भागी फटाहरूले।
यिनीहरू त फटा हुन् एक नम्बरका। अस्ति पनि मेरो आम्बक चोरेर लयो। मन्दिरको पैसा त्यसरी चोर्नु पाउँछ? तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
हो हजुर
लु जाउँ, छिटो छिटो जाउँ।
पैसा यतै बाँडौँ, आफ्नो बाटो लागौँ।
तेरो कुरा नि धेरै राम्रो हो नि। हेर त्यो पुजारी आउँछ जस्तो छ, यहाँ बस्न ठिक छैन, अलि उता जाने, फटाफटी पैसा बाँड्ने, आधा आधा गर्ने।
छिटो छिटो। यति नै हो पैसा?
ए कस्तो कुरा गर्छ, त बढी बक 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 किन गर्छस्? चुप लाएर अब पैसा आधा आधा गर्ने, आफ्नो बाटो लाग्ने।
ल ल,
यता यता यति भयो त भरे मासु र भात लम लम पार्न भइगयो नि।
हो हो, मासु र भात खान भइहाल्छ नि।
ल यति
जब 5 रुपियाँ मेहनत गर्ने भए हामी दुवैजना गर्ने। साले मलाई अहिले 5 रुपियाँ मात्रै दिएर दिने, अब कि त वार कि त पार। साले यता आइज।
राख्न के भयो त? मेहनत गरे नि जे गरे नि त मेरो गुलामी हो, नोकर हो, यति भए भइगयो नि। लु म चाहिँ आफ्नो बाटो लाग्छु, बाई बाई टाटा।